सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपि शर्मा ओलीज्यूले विक्रम सम्वत 2041 सालमा पोखराको बन्दीगृहमा रहँदाखेरि लेख्नुभएको खर्पन शीर्षकको कविता म यहाँ वाचन गर्न गइरहेको छु, जसलाई हामीले फेला पारेर यो शार्दुलको 2 अङ्कमा समावेश गरेका छौँ। राष्ट्रनायक केपि शर्मा ओलीजीको यो कविता वाचन गर्न पाउँदा मलाई निकै हर्ष लागेको छ। कविताको शीर्षक छ खर्पन। म यही खर्पनमा हालेर हरेक दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पनमा हालेर हर दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पन थापेर हर दिन बिहानै आउने सुकोमल दिनलाई स्वागत गर्छु। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ अथवा यही खर्पनबाट गुज्रेर हाम्रो धेरै पुस्ता यहाँ आइपुगेको छ। अनि वर्तमानमा मैले यो खर्पन बोकेको छु। यो खर्पनले मलाई बोकेको छ र मेरो परिवारलाई पनि। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ, तर खर्पन बाटो पनि हो जसमा जिन्दगी हर दिन गुज्रिन्छ। यो मेरो बिहान हो, यो मेरो बिहान हो, मेरो दिन हो, बेलुकी पनि हो, मेरो बाल्यकाल हो खर्पन। मेरो बाल्यकाल हो खर्पन, जवानी हो र बुढ्यौली पनि हो, मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन। मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन। मान्छेहरूसँगको मेरो जी हजुर, मान्छेहरूसँगको मेरो जी हजुर, त त म म सबै सम्बन्ध हो खर्पन। म यही खर्पनमा हालेर हरेक दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पनमा हालेर हर दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पन थापेर हर दिन बिहानै आउने सुकोमल दिनलाई स्वागत गर्छु। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ अथवा यही खर्पनबाट गुज्रेर हाम्रो धेरै पुस्ता यहाँ आइपुगेको छ। अनि वर्तमानमा मैले यो खर्पन बोकेको छु। यो खर्पनले मलाई बोकेको छ र मेरो परिवारलाई पनि। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ, तर खर्पन बाटो पनि हो जसमा जिन्दगी हर दिन गुज्रिन्छ। यो मेरो बिहान हो, यो मेरो बिहान हो, मेरो दिन हो, बेलुकी पनि हो, मेरो बाल्यकाल हो खर्पन। मेरो बाल्यकाल हो खर्पन, जवानी हो र बुढ्यौली पनि हो, मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन। मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन। मान्छेहरूसँगको मेरो जी हजुर, मान्छेहरूसँगको मेरो जी हजुर, त त म म सबै सम्बन्ध हो खर्पन। म यही खर्पनमा हालेर हरेक दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पनमा हालेर हर दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पन थापेर हर दिन बिहानै आउने सुकोमल दिनलाई स्वागत गर्छु। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ अथवा यही खर्पनबाट गुज्रेर हाम्रो धेरै पुस्ता यहाँ आइपुगेको छ। अनि वर्तमानमा मैले यो खर्पन बोकेको छु। यो खर्पनले मलाई बोकेको छ र मेरो परिवारलाई पनि। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ, तर खर्पन बाटो पनि हो जसमा जिन्दगी हर दिन गुज्रिन्छ। यो मेरो बिहान हो, यो मेरो बिहान हो, मेरो दिन हो, बेलुकी पनि हो, मेरो बाल्यकाल हो खर्पन। मेरो बाल्यकाल हो खर्पन, जवानी हो र बुढ्यौली पनि हो, मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन। मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन। मान्छेहरूसँगको मेरो जी हजुर, मान्छेहरूसँगको मेरो जी हजुर, त त म म सबै सम्बन्ध हो खर्पन। म यही खर्पनमा हालेर हरेक दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु।
म यही खर्पनमा हालेर हर दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पन थापेर हर दिन बिहानै आउने सुकोमल दिनलाई स्वागत गर्छु। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ अथवा यही खर्पनबाट गुज्रेर हाम्रो धेरै पुस्ता यहाँ आइपुगेको छ। अनि वर्तमानमा मैले यो खर्पन बोकेको छु। यो खर्पनले मलाई बोकेको छ र मेरो परिवारलाई पनि। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ, तर खर्पन बाटो पनि हो जसमा जिन्दगी हर दिन गुज्रिन्छ। यो मेरो बिहान हो, यो मेरो बिहान हो, मेरो दिन हो, बेलुकी पनि हो, मेरो बाल्यकाल हो खर्पन, मेरो बाल्यकाल हो खर्पन, जवानी हो र बुढ्यौली पनि हो, मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन, मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन। मान्छेहरूसँगको मेरो जी हजुर, मान्छेहरूसँगको मेरो जी हजुर, त त म म सबै सम्बन्ध हो खर्पन।